उहाँले फमै भरेर ऋण लिएको प्रमाण मसँग छ भनेर भन्नुभएको थियो। त्यो प्रमाण नभेटेर प्रहरी हैरान छ। प्रहरीलाई बुझाइदिनु भनिदिनुहोस् न, त्यति प्रमाण कहाँ छ? र यही अदालत हो कि हिजो कुनै चौधरीहरूलाई अदालतमा पेश गर्न लाँदै गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ। उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो। आज रवि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति।
रवि लामिछाने भने त कर्मचारी हो, मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भनेर कामदारले सोध्न मिल्छ? मिल्छ? कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो के हो भनेर भन्न मिल्दैन। किनभने गोर्खा मिडिया, जीवी राईदेखि अरू सञ्चालकहरूको हो।
गगन थापा जसले कि उहाँले अफवाह फैलाएको थिएँ मैले, मलाई कारवाही हुनु पर्यो भनेर भनिदिनु पर्यो सार्वजनिक निकायमा आएर। अब अनुसन्धान अधिकारीले नभेटेको प्रमाण उहाँले लुकाएर राख्नु भएको छ। सदनमा बोलेको कुरा हो यो, उहाँको त्यो रेकर्डेड छ सदनमा पनि। त्यो प्रमाण चाहिँ तपाईँहरूले मागिदिनुहोस् न, किन लुकाएर राख्नु भएको छ त्यो प्रमाण? त्यो प्रमाण दियो भने त मुद्दा चलाउन पर्याप्त प्रमाण उहाँसँग। जस्तो एउटा गरिबको छोरा कमाउने आशले पैसा बुझायो, म पुर्याइदिन्छु आऊ भनेर डोर्याएर लिएर गयो कोशी प्रदेशको कानुन मन्त्रीले, मानव बेच्न लिएर आएछौ भनेर कसले भन्यो? जापानको इमिग्रेसनले भन्यो र त्यहाँबाट फर्काइदियो। आज हेर्नुहोस्, जसले पैसा बुझाए ती गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले मान्छे बेच्न लिएर गयो, डोराएर लिएर गयो, त्यसले उन्मुक्ति पाउने र त्यो विषयमा तिमीले किन उन्मुक्ति दिएको भनेर नसोध्ने मेरो अदालतप्रति मैले शङ्का गर्ने कि नगर्ने तपाईँलाई सोध्छु। ल भन्नुहोस्, शङ्का गर्ने कि नगर्ने? मैले
60 दिन भएपछि केही प्रमाण नभेटिएपछि के हुन्छ?
60 दिनपछि त तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ उमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो, 30 दिन हुन्थ्यो। सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि लगाउने आधारै छैन।
त्यो भएन भने छुट्नुहुन्छ।
छुट्नुहुन्छ, प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न त सरकारले।
आगामी चितवनमा नै पक्राउ पर्ची जारी भएको खबर आइसकेको छ, अब कसरी अगाडि बढ्छ?
अब यहाँ सकेर उसले पहिला चितवन लान्छ, चितवनमा पनि बयान सक्छ। अब उता वीरगन्जतिर पनि एमालेहरू जन्मिया रहेछन् भने त्यहाँतिर पनि हाल्लान् होइन। मैले किन यो कुरो कोट्याएको भने चितवनमा जब रवि लामिछानेले यो जनतासँग साझा कार्यक्रम राख्न लागि उहाँ जानुभएको थियो मुगलिनमा, मुगलिनमा जाने क्रममा चितवनबाट बस चढेर आएका एमालेका कार्यकर्ताहरूले उहाँका विरुद्ध नारा लगाएको तपाईँहरू हामीले सबैले देखेका छौँ। देख्नु भएको छैन भने त्यो फुटेज खोजेर हेर्नुहोला, ती एमालेका कार्यकर्ताहरू थिए। तिनै मान्छेहरूले जाहेरी दिएको हुनुपर्छ र जाहेरी दिँदा उहाँहरूले होला, उहाँहरू पनि त सहकारी पीडित त हुनुहुन्छ होला, सहकारी पीडित हुनुहुन्छ भनेर भन्दै गर्दा उहाँहरूले विवेक गुमाउनु भएको हो कि सहकारीमा पीडित कसले बनाएको हो भन्ने कुरालाई बिर्सेर प्रतिशोध साध्न केन्द्रले जे गर्यो हामीले त्यही गर्नुपर्छ भनेर उहाँहरूले त्यो खालको गतिविधि गरे हो कि भन्ने पनि हामीलाई लागेको छ। यदि वीरगन्जतिर पनि त्यस्ता मान्छेहरू जन्मिया रहेछन् भने वीरगन्जमा नि जाहेरी पऱ्यो भने त्यहाँ पनि लान्छ, तपाईँहरू ढुक्क हुनुहोला त्यो विषयमा।
हजुर सर, आज भर्खरै सिबिआईमा धनराजको मुद्दा हेरेको अधिकृतको सरुवा भयो भनेर समाचारहरू आइरहेको छ नयाँ नयाँ पत्रिकामा, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अब
यस्तो छ तपाईँको, अब सत्ता दाहिना हुँदा चन्द्रमा पनि दाहिना भएको अवस्था छ। सत्ताको कारणले उहाँहरूलाई जोगाएको अवस्था छ। तपाईँले धनराज मात्रै भन्नुभयो, ऋषिकेश पोखरेल पनि जोगिएर बसेको अवस्था छ। यतातिर हिजो अस्ति मात्रै तपाईँहरूलाई पनि सम्झना होला, तपाईँ कोशीका कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई जो गरिबको छोराले दुई पैसा कमाउने आशमा पैसा बुझायो, डोर्याएर जापान लिएर गयो, त्यो मान्छेलाई जापान इमिग्रेसनले फर्काएपछि आज गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले पैसा पनि खायो, जसले लिएर गएर झुक्यायो पनि त्यो मान्छेले उन्मुक्ति पाएको अवस्था छ। सत्ताले गरेको यो सर्वसत्तावाद र यो सत्ताले गरेको अन्याय अत्याचारको यो घोर भर्त्सना गर्न चाहन्छु र सत्ताले गरेको विषयमा अब हामीले सत्तासँग दुःख व्यक्त गर्नुभन्दा बाहेकको यो आतताई सत्तासँग अर्को आश गर्ने अवस्था रहेन। म यहाँहरूलाई यही जानकारी गराउन चाहन्छु।
हिजो काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीको नाममै प्रश्न उठाउनु भएको थियो, त्यो सुन्नुभयो होला तपाईँले?
होइन, नाममा के प्रश्न उठाउनु भयो, हामीलाई यिनीहरूको के भन्दैछन् यिनीहरूले भनेर तपाईँको हामीलाई सुन्दै हेर्नु जरुरी छैन।
त्यो स्वतन्त्र भएको मान्छेहरूको त्यो भावनालाई क्याच गर्नलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नामकरण गरियो भन्नुभएको छ उहाँले।
होइन, त्यो उहाँले जे भन्नुभयो ठिक भन्नुभएछ। जनता स्वतन्त्र छन्, जनता सार्वभौम छन्।
स्वतन्त्र जनता र सार्वभौम जनताको भावनालाई राष्ट्रिय स्वतन्त्र पार्टीले उचालेर लिएर हिँड्यो भनेर उहाँले स्वीकार गरेको कुरामा चाहिँ म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कम्तीमा त्यति स्वीकार गर्ने हिम्मत त गर्नुभएछ नि। हामीले बिगारेछौँ, जसको कारणले जनता, सार्वभौम जनताले हामीलाई पत्याउन छोडेछन् भन्ने कुरा स्वीकार्नु नै त्यसका लागि उहाँलाई धन्यवादको पात्रभन्दा बाहेक अरू म भन्न सक्दिनँ। तपाईँको रासोपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो, आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले?
गगनले प्रमाण देखाउनु पर्ने छ र वकिल साहब?
होइन, यो सुन्नु न, उहाँले
बिना प्रमाण कोही 42 दिनसम्म कोही मान्छे हिरासतमा बस्छ वकिल साहब?
म तपाईँलाई एउटा होइन, बस्छ बस्छ बस्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोस्।
प्रहरीले केही पनि बिना दसी केही नपाइकन बस्छ?
कुनै दिन तपाईँलाई पनि पर्नुभयो भने त्यतिखेर थाहा पाउनु होला। बिना प्रमाण पनि उसले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुसन्धानका लागि भनेर उसले राख्न सक्छ। मैले तपाईँसँग माग्न खोजेको, तपाईँहरूको मिडिया मार्फत गगनसँग माग्न खोजेको प्रमाण चाहिँ के हो भने उहाँले सदनमा आफैले फर्म भरेर ऋण ल्याएको प्रमाण देखाइदिउँ। तपाईँले सुन्नु भएको छैन भने मैले सुन्ने गरेर भने सुन्नु होला, प्लिज त्यो प्रमाण चाहिँ मागिदिनुहोस् न। किनभने अहिले प्रहरीले ऋण लिँदै गर्दा फर्म भरेको, केवाइसी भरेको त्यो चाहिँ प्रमाण भेटेन क्या। सहकारीबाट गोर्खा मिडिया प्रणालीमा सहकारीमा उसले आफैले रवि लामिछाने उपस्थित भएर ऋण लिनका लागि फर्म भरेको, सदस्यताका लागि फर्म भरेको त्यो फर्म चाहिँ प्रहरीले भेट्न सकेका छैन। त्यही कारणले पनि अनुसन्धान चाहिँ ढिला भएको हुनसक्छ। त्यस कारणले कम्तीमा उहाँले बुझाइदिनु हो भने त अदालतले थुनिदिन्छ, कुरै सकियो नि।
हामीले यही प्रश्न गऱ्यौँ वकिल साहब गगनजीलाई, तपाईँले लेखेको प्रमाण के हो दिनुहोस् भनेर भन्दा हामी संसदीय छानबिन समितिमा नेपाली काङ्ग्रेसको तर्फबाट दियौँ, सरकारलाई सम्बन्धित ठाउँहरूमा दिइरहेछौँ, त्यहीको आधारमा रविजी 42 दिन आजको दिनसम्म रवि बस्दै हुनुहुन्छ, अब भावी दिनमा पनि बस्नुहुन्छ, त्यो मैले अन्त लगेर कहाँ दिनुपर्ने भनेर उहाँले भन्नुहुन्छ।
होइन, तपाईँ मिडियाकर्मी साथीहरूले सूचनाको हकमा प्रयोग गरेर माग्न सक्नुहुन्न उहाँहरूसँग कि तपाईँ निरीह हो यो विषयमा? माग्नुहोस् न तपाईँहरूले पनि त छापिदिँदा भयो नि यो कुरो, तपाईँहरूले पनि त देखाइदिँदा भयो नि त त्यो कुरो प्रमाणको रूपमा। उहाँले जे मैले संसदीय समितिमा त्यहाँ दिएँ भनेर भन्नुभयो, संसदीय छानबिन समितिलाई दिया भए त संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा हाल्थ्यो होला। हामीले पनि त्यो प्रतिवेदन पढेका छौँ, हेरेका छौँ, त्यो प्रतिवेदनमा उहाँले दिएको प्रमाण त काहीँ पनि देखिँदैन। उहाँले त के भन्नुभएको छ, मैले सुनेको चाहिँ के भन्नुभएको छ भने हाम्रा प्रतिनिधि पनि हुनुहुन्थ्यो, हाम्रा प्रतिनिधिले पनि त्यो चाहिँ प्रमाणहरू पेस गर्नुभएको छ भनेर भने चाहिँ हामीले सुनेका छौँ। तर उहाँले जुन फर्मै भरेर ऋण लिएको, तपाईँले यही शब्द प्रयोग भएको छ, हेर्नु होला साथीहरू, नभुलिदिनु होला कि उहाँले आफैले गोर्खा मिडिया प्रणालीको नाममा ऋण ल्याउनको लागि रवि लामिछानेले व्यक्तिगत रूपमा कर्जा माग गरेको निवेदन, उहाँले आफैले भरेको निवेदन देखाइदिउँ भन्नुभएको छ। त्यो निवेदन चाहिँ मागिदिनुहोस् न, मेरो अनुरोध क्या तपाईँहरूलाई। त्यो निवेदन कहाँ छ क्या? त्यो निवेदन नै सबैभन्दा पहिलो पर्याप्त प्रमाण हो।
त्यसो गगनजी फिक्का रहनुभयो, गगनजीले प्रमाण देखाउन सक्नु भएन।
होइन फिक्का उहाँ होइन फिक्का रहनुभयो या चम्किलो रहनुभयो त तपाईँहरूको आँखाले हेर्ने कुरो हो। मैले अहिले पनि आम जनसमुदायको रूपमा र एउटा कानुन व्यवसायी, एउटा कानुनको विद्यार्थीको हैसियतले म भनिरहेको छु उहाँलाई, मेरो पनि आदरणीय नेता हो, उहाँले कम्तीमा के झुट बोल्नु भएन। झुट बोलेको हो भने मिडियाका साथीहरूसँग माफी माग्नु पर्यो होइन। त्यहाँमाथि फेरि उहाँले झुट बोलेको त तपाईँहरू सामु मात्रै होइन, उहाँले सदनमा झुट बोले हो होइन। सदनमा झुट बोलेको कुरा अफवाह फैलाएको हो भने कारवाही गर्ने हिम्मत यो प्रहरी प्रशासनसँग छ कि छैन? हाम्रो मुलुकी फौजदारी संहितामा कसैले कुनै विषयमा अफवाह फैलाउँछ भने त्यो फौजदारी अपराध हुन्छ भन्ने कानुनी व्यवस्था छ कि त्यो कानुन जान्दिनँ भनेर कानुन बनाउने मान्छेले भनिदिनु पर्यो कानुन जान्दिनँ भनेर। कानुन बनाउने उहाँहरू सिंहदरबारमा बसेर मानिदिनुपर्छ, 25 पैसाको ट्याब्लेट पनि किनेर खान नसक्ने जुम्लाले अनि त्यही सदनमा उफ्रिएर देखाइदिउँ भनेको प्रमाण चाहिँ किन नदिएको भने क्या? मागिदिनुहोस् न कृपया, त्यो प्रमाण मागिदिनुहोस् त,
हुन्छ, हामी गगन थापालाई प्रश्न गरौँला, सोधौँला।
सोधिदिनु न, उहाँले देखाइदिन्छु भनेको सदनमा
जस्तो केही नयाँ समाचारहरू पनि आइरहेछन्, चेकका विषयहरू पनि आइरहेछन्। भलै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले हामीमाथि यो फेरि न्यायालयलाई प्रभावित पार्न मिडिया लगाइयो भनेर पनि भनिरहेछ, जिल्ला प्रशासन कार्यालय कास्कीले पनि बोल्यो हामी त्यस्तो भनिरहेछैनौँ भनेर भन्यो। त्यस्ता विषयहरू किन आइरहन्छन् वकिल साहब, किन आइरहेछन् भन्ने
होइन। यसो छ, त्यो विषय चाहिँ किन आइरहेछन् भने कान्तिपुरमा छापिएको विषय यदि तपाईँले भनेको हो भने कान्तिपुरले त सिरिज वाइज रूपमा उसको विषयमा छापिरहेछ रवि लामिछानेको विषयमा। जुन चेकको विषय छ त्यो चेकको विषय भनेको ऋण तिर्न लगेको भनेर ऊ आफैले स्वीकारेको छ। कान्तिपुर आफैले ऋण तिर्नु अपराध हो, ऋण तिर्नु अपराध हो। यदि ऋण तिर्नै लगेको हो भने।
खाँदै नखाएको ऋण किन तिर्दिन्छ वकिल साहब?
अनि अर्को कुरो तपाईँको ऋणै तिर्नलाई दिएको भन्ने कुरा चाहिँ त्यो चेकबाट कहाँ पुष्टि हुन्छ? मैले अस्ति एकजना सेरोफेरो जस्तो लाग्छ मलाई, सेरोफेरो नै हो, सेरोफेरोको पत्रकार साथीसँग पनि यो कुरा राखेको थिएँ कि ऋण तिर्नलाई हो भन्ने कुरो चाहिँ कहाँबाट देखिन्छ भन्दा त्यो जुन चेक गोर्खा मिडिया प्रणालीको नाममा जारी भएको छ, हेर्नु होला कान्तिपुरमा छापिएको चेक एसिपेई चेक छ। एसिपेई चेक त भाउचर भरेर बैंकको खातामा जम्मा गर्नुपर्छ नि।
त्यो भाउचर चाहिँ किन नछाप्या भने क्या? त्यो भाउचरले त के प्रयोजनको लागि लग्या हो भन्ने कुरो प्रश्न देखाउँछ नि त।
त्यसो भए त्यो फर्जी हुनसक्छ चेक।
भाउचरमा त होइन, म फर्जी भन्दिनँ त्यो विषयमा। मेरो त्यसमा आपत्ति चाहिँ के हो भने त्यो अनुसन्धानको क्रममा प्रहरीले मागेको हुनसक्छ, त्यो ब्याङ्कबाट त्यो चेकहरू जुन ब्रान्चमा ती चेकहरू पेस भएको थिए ती चेकहरू ब्याङ्कबाट अनुसन्धानको लागि आएको चेक त्यो कुन चाहिँ अनुसन्धान अधिकारी हो यो मुद्दाको, त्यो अनुसन्धान अधिकारीले कान्तिपुरलाई दिनु चाहिँ अक्षम्य अपराध हो, किनभने त्यो अनुसन्धानको घेरामा रहेको चिज हो। मैले तपाईँको यही मिडिया मार्फत फेरि पनि यहाँहरूलाई भन्छु, उहाँहरूलाई पनि सोधिदिनु होला, त्यो कुन चाहिँ अनुसन्धान अधिकारीले बाहिर लगेको हो त्यो अनुसन्धान अधिकारीलाई कारवाही हुनुपर्छ। हाम्रो बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐनमा कुनै पनि कारोबारको विषयमा यदि बेसरोकारवाला मान्छेहरूलाई त्यो कारोबारको विषय सार्वजनिक गरियो भने त्यो फौजदारी अपराध हुन्छ, ब्याङ्किङ कसुर हुन्छ भन्ने कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थाको विपरीत त्यो अनुसन्धान अधिकारीले त्यो सूचना कान्तिपुरलाई दिनुको पछाडि त नुन खाएपछि नुनको सोझो गरे होला, नेपाल सरकारको पनि नुन खाने, कान्तिपुरको नुन खाने कुन चाहिँ त्यो अनुसन्धान अधिकारी हो त्यसलाई कारवाही हुनुपर्छ। म तपाईँहरू मार्फत चाहिँ त्यो कुरो माग गर्छु, कारवाही हुनुपर्छ उसलाई। होइन भने अनुसन्धानको घेरामा रहेको त्यो चेक कान्तिपुरलाई छाप्न दिने अधिकार उसलाई कसले दिएको हो, निर्देशन दिने को हो, ती सबैलाई कारवाही हुनुपर्छ यो विषयमा। अनुसन्धानको विषय हो नि त यो त, तपाईँको यो गोप्य राख्नुपर्ने विषय हो, गोप्य राख्नुपर्ने विषय बाहिर लिएर आएको विषय यो मैले अघि नै भने हाम्रो कानुनी व्यवस्थाले त्यसलाई चाहिँ अपराध मान्छ, फौजदारी अपराध मान्छ। त्यो फौजदारी अपराध गर्ने वर्दी लाएर फौजदारी अपराध गर्ने पनि छुट कसैलाई छैन, वर्दी लाएर अपराध गर्ने त्यो अनुसन्धान अधिकारीमाथि कारवाही हुनुपर्छ।
वकिल साहब, यस्ता समाचारहरू किन आइरहन्छन्? यस्ता समाचारले न्यायमा साँच्चीकै प्रभावित पार्छ? तपाईँको अनुभव के छ भन्नु?
होइन, यस्तो समाचारहरूले न्यायमा प्रभाव पार्छ, हुलदुङ्गा जुलुसले न्यायमा प्रभाव पार्छ भन्ने कुरोमा त म विश्वस्त छैन। तर कता कता मैले धेरै पटक साथीहरूको बिचमा भनिसकेँ, हाम्रो यही अदालत हो जसलाई दरबारले नियुक्ति गरेका न्यायाधीशहरूले शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्यो। यही अदालत हो राजदरबारका नाताभित्रका मान्छेहरूको फैसला बदर गर्ने हैसियत राख्यो। र यही अदालत हो कि हिजो कुनै चौधरीहरूलाई अदालतमा पेश गर्न लाँदै गर्दा मान्य न्यायाधीशज्यूहरू हाम्रो अदालतमा अहिले पनि विराजमान हुनुहुन्छ, उहाँहरूले 50,000 धरौटी लिएर बाहिरै राखेर अनुसन्धान गर्नु भनेर आदेश दिने पनि यही अदालत हो। आज रवि लामिछानेको हकमा त्यो हिम्मत यो अदालतले किन गरेन, यो चाहिँ प्रश्न चिन्ह खडा भएको छ अहिले अदालतप्रति। किन होइन, शङ्का उत्पन्न भयो भन्दा पनि न्यायालयले किन डिस्क्रिमिनेसन गर्यो, किन विभेद गर्यो, कानुन लागू गर्ने विषय नागरिकहरूका बिचमा किन विभेद गर्यो भन्ने विषय चाहिँ शङ्काको घेरामा पर्यो।
न्यायालयप्रति शङ्का उत्पन्न भयो?
अब अर्को कुरा तपाईँलाई जोडिहालौँ, जस्तो एउटा गरिबको छोरा कमाउने आशले पैसा बुझायो, म पुर्याइदिन्छु आऊ भनेर डोर्याएर लिएर गयो कोशी प्रदेशको कानुन मन्त्रीले, मानव बेच्न लिएर आएछौ भनेर कसले भन्यो, जापानको इमिग्रेसनले भन्यो र त्यहाँबाट फर्काइदियो। आज हेर्नुहोस्, जसले पैसा बुझाए ती गरिबका छोरा जेलमा बस्नुपर्ने, जसले मान्छे बेच्न लिएर गयो, डोराएर लिएर गयो त्यसले उन्मुक्ति पाउने र त्यो विषयमा तिमीले किन उन्मुक्ति दिएको भनेर नसोध्ने मेरो अदालतप्रति मैले शङ्का गर्ने कि नगर्ने तपाईँलाई सोध्छु। ल भन्नुहोस्, शङ्का गर्ने कि नगर्ने? मैले शङ्का गर्नुपर्छ कि पर्दैन? मैले अदालतले कम्तीमा अभियोग लिएर जाँदा मैले म्याद थप गरेको लीला बल्लभ चाहिँ कहाँ हरायो, के आधारमा तिमीले छुट देऊ भनेर सोध्नु पर्दैन मेरो अदालतले? अदालत म अहिले मैले अदालतप्रति शङ्का गरेको होइन, मलाई चिन्ता के हो भने यहाँ आम मान्छेप्रति अदालतप्रतिको धारणा नेगेटिभ हुँदै गयो कि अदालतप्रति गलत धारणा विकास हुँदै गयो कि, यस्तो भयो भने हाम्रो जुडिसियरी नै बिग्रिएर गयो, अदालतलाई नै त्यो खालको शङ्का पैदा भयो, समाजमा अदालतप्रति नै जनताको अविश्वास रह्यो भने समाज अराजक हुन्छ। त्यो अराजकता यदि समाजमा फैलियो भने त्यो अराजकताको जिम्मेवारी हाम्रो अदालतले लिनुपर्छ। त्यो कुरामा दुःख लागेर मात्रै म तपाईँहरूसँग यो कुरा गरिरहेको छु।
केही क्वेसन?
जस्तै अब राति राति ल्याइन्छ होइन, बिहानै अब सरकारी वकिल कार्यालयमा छिराइन्छ, यसलाई कसरी लिनु भएको तपाईँहरूले?
होइन, राति ल्याउने त्यो सरकारी वकिलको कार्यालयमा छिराउने कुरा त उसको अब आफ्नो कारणले पनि होला, सुरक्षाको कारणले पनि होला। हामीले यसलाई त्यति धेरै शङ्कामा पनि नगरौँ, किनभने अब भोलि हिजो राति ल्याउँदै गर्दा पनि मैले यसो तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले छायाङ्कन गरेर हालेको भिडियो हिजो राति हेरेको थियो, त्यहाँ बुढी बुढी आमाहरू पनि गएर एयरपोर्टतिर रुँदै हुनुहुन्थ्यो। अब त्यस्तो जो रवि लामिछानेले हिजो राज्य आफूले पत्रकारको रूपमा काम गर्दै गर्दा राज्यभन्दा माथि उठेर काम गरेको विषयलाई विश्वास गरेर जो मान्छे अमिट छाप परेको छ उहाँप्रति ती मान्छेहरू आउलान् भोलि चाहिँ उहाँको कारणले गर्दाखेरि ती मान्छेहरूको कारणले असुरक्षा होला भनेर उसले आफ्नो सुरक्षा सतर्कता अपनाएको होला। त्यो विषयमा चाहिँ धेरै शङ्का नगरौँ भनेर यहाँहरूको बिचमा अनुरोध गर्छु।
अब रवि लामिछानेलाई यो सरकारी वकिल कार्यालय काठमाडौँमा कति दिन चाहिँ राखिन्छ, के अनुमान छ?
अब यस्तो छ, तपाईँको बयान कहिले सकिन्छ? अब हामीले पाएको जानकारी अनुसार मङ्गलबार उहाँलाई उता फर्काउँदैछ भन्ने कुरो जानकारी पाएको हो। किनभने उसँग अब पछिल्लोचोटि थपिएको 15 दिन म्यादभन्दा बाहेकको 4-5 दिनभन्दा उसँग समय छैन। त्यो समयभित्र उसले कास्की जिल्ला अदालतमा अभियोग बुझाउनै पर्छ। अब नयाँ फन्डा के झिकेर फेरि अर्को गर्ने कुरा आफ्नो ठाउँमा छ। यो मुद्दाको हकमा चाहिँ उसले कास्की जिल्ला अदालतमा अब अभियोग दर्ता गर्नै पर्छ, अभियोग दर्ता गर्न लानै पर्छ उसले।
हिजो गगन कुमार थापाले चाहिँ टाउकोहरू यस्तो भनेर रवि लामिछानेमाथि पनि टाउकोहरू बोलिरहनु भएको थियो सभामा।
होइन, मैले यहाँहरूलाई प्रस्ताउन सकिनँ कि जस्तो लाग्यो। मैले पनि सुनेको थिएँ त्यो भिडियो। तपाईँको रासोपाको टाउको नै बिग्रिएको भनेर उहाँले भन्नुभयो। आफ्नो टाउको बिग्रिएको उहाँले हेर्नु पर्दैन, देखाइदिउँ भनेर कान्तिपुरले छापेको हो। समाचारलाई लिएर आएर उसैले भरेको प्रमाण हो यो, उसैले भरेको फर्म हो यो भनेर के पढ्न जान्नु भएको छैन उहाँहरूले? त्यो फर्म सहकारीको फर्म हो या कान्तिपुरले छापेको हो भनेर कि उहाँले पढ्न जान्नु भएको छैन भने उहाँको टाउको बिग्रिएको हो कि होइन तपाईँहरू नै मूल्याङ्कन गर्नुहोस्। होइन भने अर्काको टाउको बिग्रिएको भनेर भन्ने मान्छेले आफ्नो टाउको चाहिँ जचाउनु किन नगयो भने क्या?
गगनलाई टाउको चचाउन सुझाव दिनुहुन्छ?
भनेपछि यो काङ्ग्रेसै टाउको बिग्रेको मान्नुहुन्छ?
होइन, उहाँले हिजो जो कुरा गर्नुभयो नि, उहाँलाई कसैलाई पनि त्यसरी ह्युमिलेट गरेर बोल्ने अधिकार उहाँलाई छैन। उहाँ त सांसद हो नि त, जनताको विश्वास जितेर आएको मान्छे। त्यो पनि रासोपाले सहयोग नगर्दै भए त विश्वास जित्ने नै हुन्थ्यो होला होइन? रासोपाले त्यसको दण्ड आज भोगिरहेछ, रासोपाले भोगिरहेछ नि त त्यो दण्ड त। त्यसले गर्दा अब भोलिका दिनमा जनताले के गर्लान् आफ्नो ठाउँमा छ। तर उहाँले जुन खालको शब्द प्रयोग गर्नुभयो त्यो घिनलाग्दो शब्द हो। त्यो घिनलाग्दो शब्द प्रयोग गर्नुभन्दा अगाडि उहाँ आफै गएर जचायो भए त हुन्थ्यो नि त।
यो सरकारसँग उसलाई लगाउने आरोपै छैन। म लेखेर दिन्छु, कुन कानुनले तैँले समातिरहेछस् भन्ने कुरो यो सरकारसँग च्यालेन्ज दिएर बोल्न सक्छु म।
किन भित्रको विषय स्पष्ट भएन?
भित्रको विषय नै कुन कानुनले यिनीहरूले मुद्दा लगाइराखेको छ भन्ने कुरो कहाँनिर छ?
सहकारी छानबिन होइन र?
सहकारी छानबिनमा सूर्य थापाले 100 दिन लगाएर जुन अनुसन्धान गर्यो त्यही छानबिनमा के भनेको छ भने रवि लामिछानेलाई सहकारीमा हामीले दोषी देखेका छैनौँ, ऊ सहकारीको केसमा निर्दोष छन् भनेर भन्छ भने यो सरकारले के नाताले अहिले सहकारीको केसमा मुद्दा चलाइरहेछ? आधार केही छ कि त यसले सूर्य थापाको जाने प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रवि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के भने नालायक बेकम्मा सरकार हो।
अब भित्र
सहकारीकै नाममा काटेको चेक बाहिरियो त
सहकारीको नाममा कुन ठाउँमा काटेको चेक छ, कहाँबाट काटेको छ? रवि लामिछानेको नामबाट सहकारीमा गएको छ।
होइन, उहाँको सिग्नेचर हस्ताक्षर भएको
सिग्नेचर भनेको तपाईँलाई म एउटा कुरो के भन्छु भने कामदारले मालिकले लगाएको काम गर्नु, सुन्नुहोस्, मालिकले लगाएको काम गर्नु कामदारको कर्तव्य हुन्छ।
मलाई भन्दा नि जनतालाई प्रश्न।
गोर्खा मिडियामा रवि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन, उहाँले सहकारीको विषयमा मलाई केही थाहा छैन, केही थाहा छैन भन्दै आउनु भएको थियो, तर
तपाईँलाई मैले एउटा कुरो, तपाईँलाई यही सरकारलाई म अर्को च्यालेन्ज दिन्छु। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख दीप बस्नेतलाई समात्यो, अख्तियार दुरुपयोग गरेको आरोपमा समात्यो। दीप प्रमुख दीप बस्नेतको श्रीमतीले राम्रो साडी लगाइन्, पैसा ल्याएर राख्ने त श्रीमानले दिएको पैसा ल्याएर राख्ने त श्रीमतीले हो नि, श्रीमतीलाई किन समातेन? दीप बस्नेतलाई समात्यो, कारवाही गर्यो, उसको श्रीमतीलाई किन समातेन? रवि लामिछाने भने त कर्मचारी हो, मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भनेर कामदारले सोध्न मिल्छ? मिल्छ? कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो के हो भनेर भन्न मिल्दैन। किनभने गोर्खा मिडिया जीवी राईदेखि अरू सञ्चालकहरूको हो, उहाँ प्रबन्ध निर्देशक हो।
होइन 15% त मालिक उहाँ पनि हो भन्ने छ त।
15% भनेको के हो भने तपाईँले राम्रो काम गरे बापत तपाईँलाई स्विट सेयर दिएको हो त्यो, सुन्नुभयो नि?
त्यो स्विट सेयरको बारेमा अलिकति भनिदिनुहोस् न, अलिक विस्तृत बारेमा।
के हो भने त्यो स्विट सेयर भनेको तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ। तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, It's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको त्यो सञ्चालकबाट नै दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जस्तो हामीले भन्छौँ नि, मिठो गुलियो होस् खाएर त्यो गुलियोमा रमाओस् भनेर दिएको सेयर हो। त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ।
जति बेलासम्म उहाँसँग त्यो सेयर हुन्छ त्यति बेलासम्म 15%को उहाँ मालिक हो कि होइन त्यो प्रश्न पारिदिनु त।
त्यो मालिक भन्नाले स्विट सेयर भनेको त दान दक्षिणा दिएको सेयर हो।
क्यामेरा
दान दक्षिणा दिएको सेयर हुनाले त्यसलाई चाहिँ उनीहरूको स्वविवेकमा दिएको सेयरलाई उसले आफ्नो पर्सनल लगानी गरेको होइन, त्यो आम उसबाट आएको हुनाले त्यसलाई बोल्न मिल्दैन।
त्यो सेयरलाई कानुनले कसरी हेर्छ, जनताले बुझ्ने गरी पुरै प्रश्न पारिदिनु त।
कानुन स्विट सेयरको बारेमा नेपाल कानुनले बोलेकै छैन, उल्लेखै छैन, त कसरी गर्ने? स्विट सेयरलाई नेपालमा कानुनले मान्यता दिएको छैन। त्यो तिमीलाई रजाए बापत, तिमीले राम्रो कम्पनीमा राम्रो गरे बापत अपनत्व होस् भनेर उसलाई त्यो काम गर्न खुसी पार्नको लागि कर्मचारीलाई दिएको त्यो एउटा चाहिँ नि खेलाउन लड्डु हो, त्यो त्यसलाई चाहिँ मान्यता छैन।
तपाईँले त्यसलाई लड्डु भन्नुभयो स्विट सेयरलाई, के को आधारमा लियो त अदालतले रवि लामिछाने पक्राउ?
हजुर,
के को आधारमा पक्राउ गर्यो त? त्यही सेयरको आधारमा गरे होइन र?
तपाईँलाई मैले के भन्दैछु सुन्नुहोस् न, यो अदालतले पनि के गर्नुपर्छ भने अदालतको बारेमा हामीले धेरै बोल्न मिल्दैन। अदालतमा के हुन्छ भनेदेखि अदालतले पनि यो लामो समय तिमीले किन लगायौ, यति टाइमभित्र तिमीले के गर, यो अनुसन्धान सकेर ल्याऊ भनेर पुलिसलाई निर्देशन दिनुपर्ने हो सम्मानित अदालतले। त्यो भित्रको चाहिँ ऊहरू मैले अहिले यथार्थ मिडियामा नबोलाउँ, किन सम्मानित अदालतलाई हामी एउटा कानुन व्यवसायीले आरोप लगाउन मिल्दैन, त्यहाँभित्रका आफ्ना प्रक्रियाहरू होलान्। तर यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन। सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको उसमा कहीँ देखाएको छ प्रमाण केही छ? त्यो छँदै छैन त।
अनि यो
भने यो सरकारसँग तुक छैन र रवि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ छैन।
अहिले के को लागि कसरी के उसमा राखिराख्नु भएको छ हिरासतमा उहाँलाई?
अब यो केमा राख्यो भने त्यो प्रतिशोधको भावना लिएर हिजो 25वटा फाइल जुन खोल्नु भएको थियो नि, त्यही 25वटा फाइल खोल्यो, यो चाहिँ हुन्छ भनेर बाघ बाघ नै हो, यसलाई थुनेर स्याल हुँदैन भन्ने कुरो
तपाईँलाई नै थाहा छैन क्या
यो म्याद थप गर्ने त अदालतले होइन र?
तपाईँले याद गर्नुहोस्। म्याद अदालतले थप्ने हो, अब अदालतलाई पनि अदालतले थप्ने कुरो हो, तर अदालतले यति दिनभित्रमा चाहिँ नि फाइल सकेर लिएर आऊ भनेर आदेश गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ कुनै प्राविधिक उहरू होला, त्यसमा त्यो मैले अहिले अदालतलाई आरोप लगाएर बोल्न मिल्दैन। मैले कालो कोट लगाएको छु, म एउटा कानुन व्यवसायको मेरो पनि एउटा मर्म हुन्छ होइन, म एउटा आफ्नो उसो आचार संहितामा हुनुपर्छ। सम्मानित अदालतलाई हामीले केही नबोलौँ, तर चाहिँ नि के भने यो मुद्दा लगाउने तुक छैन। यही चाहिँ उनी नभएको भने योसँग विषय प्रसङ्ग आरोप लगाउने, आरोप प्रमाणित गर्ने प्रमाण नभएकै कारणले यिनीहरू लम्ब्याएर झुलाएर राखेको, अरू केही छैन।
यो कति समयसम्म लम्बिन्छ? अब
आफ्नो म्यादभन्दा 60 दिनभन्दा बढी यिनले केमा लगाउन पाउँछ त?
60 दिन भएपछि केही प्रमाण नभेटिएपछि के हुन्छ?
60 दिनपछि त तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ उमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो, 30 दिन हुन्थ्यो, सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि लगाउने आधारै छैन, छुट्नुहुन्छ।
त्यो भएन भने छुट्नुहुन्छ,
प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न त सरकारले।
नेपाल घुमाउने रे नि त।
नेपाल घुमाउनु नेपाल होइन विश्व घुमाए पनि मेरो माल चाहिँ नि सफा छ भने कसैको के हिरा चम्केकै हुन्छ के, हिरा जहाँ जान्छ त्यहाँ चम्किन्छ, त्यो कुरो याद गर्नुहोस्।
भनेपछि अहिले कान्तिपुर लगायतका मिडियाले जुन समाचार ल्याएको छ सबै भ्रम हो।
होइन,
अहिले ल्याएका तपाईँको पहिलो फेरि इमेल आयो, जीबीको इमेल भनेर ल्याएको थियो नि, त्यो के रहेछ त? त्यो इमेल हुन्थ्यो भने अहिले रविलाई मुद्दा चलाइसक्थ्यो। त्यो इमेल के थियो भन्नुहुन्छ भने त्यो इमेल आफैमा चाहिँ इमेल थियो। यिनै यो के हो भने यो भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूको जमात जहाँनिर छ, यिनले के गर्छन् भने भ्रष्टाचारका लागि यिनले जे पनि गरेका छन्, जसो पनि गरेका छन्। कुरो बुझ्नु भएन?
जस्तै कम्बोडियाको प्रमाण फ्याँक हो भन्दै दुर्गा प्रसाईलाई अहिले कहाँ हुनुहुन्छ उहाँ हिरासतमा?
भन्नुहोस्।
त्यस्तै यो इमेल आयो, अर्को प्रमाण आयो, अर्को आयो, त्यो फेकहरूमा केही हुँदैन।
त्यो फेक ल्याउनेलाई चाहिँ सरकारले त्यो फेक ल्याउनेलाई कारवाही गर्न सक्नु पर्थ्यो, कारवाही गर्न सकेको छैन। अब त्यो कम्बोडियाको विषयमा तपाईँले उठाउनु भयो, मैले यो बारेमा धेरै कुराहरू नबोलौँ। कम्बोडिया के हो भनेर सरकारले जाँचबुझ गर्नुपर्छ। ऊ फेक हो कि व्यक्तिले भनेर हुँदैन। प्रधानमन्त्रीज्यूमा प्रश्न आइसकेपछि उहाँले पनि त्यो बारेमा केही बोलिदिनु पर्थ्यो, जनतालाई चाहिँ नि आश्वासन दिनु पर्थ्यो, यो होइन है, यसमा यसो हो भनेर बोलिदिनु पर्थ्यो। दुर्गा प्रसाईले ल्याएका कुराहरूमा चाहिँ नि ऊ एउटालाई थुनेर निचोड समाधान हुँदैन के।
होइन, एउटा पार्टी विरुद्ध यत्रो भ्रम फैलायो भन्नुहुन्छ, त्यसो भए तपाईँहरू अधिवक्ता कतिवटा मुद्दा हाल्नुभयो, के गर्नुभयो त अहिलेसम्म?
होइन, मुद्दाको लागि भन्नुहुन्छ, मुद्दा त चलिरहेको छ त।
होइन,
प्रधानमन्त्री सुन्नु, प्रधानमन्त्री विरुद्ध मुद्दा चलिरहेको छैन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा तपाईँको चाहिँ भाटभटेनी केसमा मुद्दा चलिरहेको छैन।
तपाईँ पत्रिकाहरूलाई मुद्दा हाल्नुभयो? हजुर।
अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तिमीले चाहिँ गर्न नहुने काम गर्यौ भनेर मुद्दा चलाउनु पर्थ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग निदाएर बसेको छ, त्यसको विरुद्धमा पनि कुनै दिन रिट आउँछ, तपाईँहरू ढुक्क हुनुहोस्।
होइन, कान्तिपुर लगायतले हिजो अस्ति निकालेको समाचारमा चाहिँ तपाईँहरूले भ्रम भन्नु भइरहेछ।
हामी त पक्का भरम हो,
त्यो भ्रम हो भने त्यो कान्तिपुरले तपाईँहरूले मुद्दा हाल्नु चाहिँ हाल्नु।
हामी हाल्छौँ, त्यसमा जान्छौँ, हामी
हजुर।
कहिले हाल्ने त?
हाल्छौँ। टाइम छ नि त, टाइम छ, हामी हाल्छौँ त्यसमा मुद्दा। किनभने एउटा कुरो के हुन्छ भने तपाईँको नहुने कुरो भ्रम फैलाएर गर्न मिल्दैन। जनतालाई एउटा चाहिँ पत्रकार जस्तो चाहिँ पत्रकारिताले के हुन्छ भने भ्रम फैलाउने काम गर्नुहुन्न, यथार्थता बोल्नुपर्छ, यथार्थता दिनुपर्छ, यथार्थताभन्दा बाहिर गएर पत्रकारिता बिक्न हुँदैन। त्यसो हुँदाखेरि हामी के भन्छौँ भने पत्रकारिता बिक्नु भनेको राष्ट्रलाई एउटा हानि हो, त्यसमा चाहिँ हामी क्षमा दिन्नौँ।
जस्तै अब आज काठमाडौँ ल्याइएको छ, के छ अनि अब भोलि कहाँ लग्ने छ यो अदालतको?
हजुर, अब यसो आज बयान गर्दा गर्दा यिनीहरूले सक्दैन, आज भरे भोलि शनिबार त कार्यालय बन्द नै हुन्छ, अब आइतबार यिनीहरूले सक्छ, त्यसपछि फिर्ता गर्ला पोखरा अवश्य।
पोखरा फिर्ता गर्छ।
त्यहाँभन्दा के गरोस् यिनीहरू, यिनीहरूको अर्को उपाय नै छैन त, कहाँ राखोस् यसले?
पोखरा कति 60 दिन हो राख्न मिल्ने?
हजुर,
60 दिनसम्म राख्न मिल्छ? कति दिन?
3.5, 60 दिनसम्म 60 दिनसम्म राख्नुहुन्छ।
60 दिन हो। अनि त्यसपछि काठमाडौँ ल्याएर नि यहाँबाट नि पक्राउ पुर्जी भएको छ जस्तै यहाँ पनि 60 दिन राख्नु।
तपाईँको पक्राउ पुर्जी भइसक्यो, यहाँ त बयान गरिसक्यो, अब यहाँ गरेर मिल्दैन, म्याद थप्दै राख्दै आएर त्यसरी गरेर मिल्छ, कानुन छैन।
ए अब यहाँ चाहिँ ए मैले त्यो केही कानुन।
सरकारले समातिसकेपछि 60 दिनभित्रमा निर्कल दिनु।
है, त्यसलाई केही छैन, त्यसलाई भेट्न आउने मान्छेलाई त भेट्न दिनुपर्छ, हाम्रो पनि दायित्व हो है। जाउँ सरहरू, मान्छेहरू जाउँ केही हुन्न। यो हजुर हामीले भेट्न त भेट्ने समयमा भेट्न दिइरहेको छौँ। नाइ लुकाएको होइन, यसलाई लुकाएको भनेको होइन। नाइ शुभचिन्तकलाई त भेट्ने त्यहाँ ठाउँ हुन्छ त, यहाँ त पाइँदैन नि त। तपाईँको जिल्ला प्रहरी परिसरमा थुनुवा भेट्ने समय हुन्छ, त्यो भेट्ने समय त हामी दिइरहेको छौँ त है।
गिरफ्तार गर्ने होइन, अपराधीलाई गिरफ्तार गर्नलाई त सरुवा गरिन्छ नि त।
यहाँनिर बस्नु, यहाँनिर बस्नु। गाडीमा चाहिँ हामी त्यहाँ लिएर आउने बेलामा हजुरहरू त्यहाँ हुनुहुन्छ, हजुरहरूले आफ्नो काम गर्ने, हामीले आफ्नो काम गर्ने हो नि त। व्यावसायिकता त उही त होला नि, होइन र? हजुरहरूले आफ्नो तर बाटै त हजुरहरूले छेकिदिनु भएन नि त। हजुरहरूलाई त बोल्न त कहाँ दिइरहेको छौँ त हामीले? त्यसो गरौँला, के गरौँला भन्दाखेरि यो ठ्याक्कै गेटको पेरिमिटरभन्दा अलिकति यतापट्टि बसिदिनुहोस्, अनि हामी लिएर आउँछौँ। जे अवस्था हुन्छ त्यो अवस्था व्यावसायिक तरिकाले हजुरले पनि गर्ने हो, व्यावसायिक तरिकाले हामीले पनि गर्ने हो। होइन, लुकाएको छैन, म्यानिपुलेट नगरी बक्सियोस्, यसलाई म्यानिपुलेट नगरी बक्सियोस्।
अनि सर अन्डरग्राउन्ड चाहिँ किन लाने?
हजुरका मान्छेहरू भेट्न आउँदाखेरि हामीले कहाँनिर लुकाएको छौँ त?
अन्डरग्राउन्डमा लानुपर्छ र उहाँको पनि त सम्मान होला नि त,
कतिजनाको रिप्लाई दिने मैले?
उहाँको पनि इज्जत होला नि त, उहाँ पनि इज्जत भएको मान्छे होला नि त।
कतिजनाको है, यहाँ
होइन सर, हजुरलाई एउटा प्रश्न।
सर सुन्नु न।
के हुन्छ?